कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
नमस्कार। अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयवस्तुहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामी यस कार्यक्रममा फिटनेसको बारेमा कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय फिटनेस सेन्टरहरू, जिम जाने प्रचलन नेपाली समुदायमा नेपालमा पनि र यहाँ पनि हामी अस्ट्रेलियामा बसिरहँदाखेरि यहाँका कम्युनिटीमा पनि यस प्रचलन जस्तो बढिरहेको छ। हुन त यो खानपान अनि लाइफस्टाइलले गर्दाखेरि पनि विभिन्न समस्याहरू मान्छेलाई हुने गर्छ र एक्सर्साइज गर्नुपर्छ, फिट हुनुपर्छ भन्ने एक खालको मनोविज्ञान अथवा जनचेतना केही हदसम्म बढेकै पाइन्छ। तैपनि अझै यो क्षेत्रका विशेषज्ञहरूले चाहिँ यो जनचेतना अझै बढाउन आवश्यक छ भनिरहेका छन् र त्यही सन्दर्भमा पछिल्लो पटक खास गरी अस्ट्रेलियाको सन्दर्भमा भन्ने हो भने निकै कम नेपालीहरू यो व्यवसायमा प्रवेश गरेका छन्। फिटनेस सञ्चालनमा निकै कम व्यवसायहरू प्रवेश गरेका छन्। सम्भवतः पहिलो फिटनेस हुनुपर्छ आज हामीले कुराकानी गर्न लागेको सन्दर्भ फिटनेस नेपाल जो सञ्चालन गर्दै आउनुभएको छ अस्ट्रेलियाको सिडनीमा सञ्जित श्रेष्ठजीले, र उहाँले यो कसरी सञ्चालन गरिरहनु भएको छ, के के सर्भिसहरू दिइरहनु भएको छ र अहिलेको समयमा फिटनेस किन आवश्यक छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। फिटनेस नेपालका सञ्चालक हुनुहुन्छ सञ्जित श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। सञ्जितजी, स्वागत छ।
धन्यवाद गणेशजी। यस लाहुरी टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म सञ्जित श्रेष्ठको हार्दिक नमस्कार।
अब फिटनेसको कुरा भन्यो होइन, तपाईँ आफै फिटनेस नेपाल सञ्चालन गरेर बसिरहनु भएको छ। कति समय भयो सिडनीमा तपाईँले यो व्यवसाय चाहिँ सञ्चालन गर्नुभएको व्यावसायिक रूपमा?
व्यावसायिक रूपमा सञ्चालन गरेको लगभग 7 वर्ष हुन लाग्यो। 7 वर्ष हुन लाग्यो। पहिला चाहिँ अब बुट क्याम्पहरूबाट सुरु गरेर पर्सनल ट्रेनिङ स्टुडियो सुरु गरेर अहिले चाहिँ जिममा रूपान्तरण भएको छ। जिममा रूपान्तरण भएको चाहिँ 3 वर्ष भयो, 3 वर्ष पुग्न लाग्यो।
तपाईँलाई हेर्दाखेरि पनि फिट देखिन्छ होइन, जस्तो बडी बिल्डिङको कुरा हामी गर्छौँ, जस्तो तपाईँले जसरी हामी हेर्छौँ अनि दर्शकहरूले जसरी हेरिरहनु भएको छ, यो चाहिँ भनेको फिटनेसकै कारणले तपाईँ फिट हुनुभएको हो त हो नि होइन? जस्तै जिम गएर एक्सर्साइजहरू गरेर कि त्यसमा अरू धेरै कुराहरू पनि जोडिया हुन्छ?
अब सर्वप्रथम त एक्सर्साइज नै हो, ट्रेनिङ नै हो। फर्स्ट त ट्रेनिङ नै हुनुपर्छ होइन। अब ट्रेनिङ सँगसँगै अरू लाइफस्टाइलहरू पनि हुन्छ। तपाईँको अब खानपिनदेखि लिएर रेस्टदेखि लिएर सबै कुराहरू जोडिएको हुन्छ। एउटा मात्रै ट्रेनिङले मात्रै एउटा फिट हुने चाहिँ होइन, सबै कुराको ब्यालेन्स्ड हुन्छ।
त्यसमा एकछिन पछाडि आउँला, तपाईँको फिटनेस नेपाल केही सन्दर्भमा सर्भिसको विषयमा पनि आउँला। त्योभन्दा पनि पहिला चाहिँ यो फिटनेसमै म लाग्छु भनेर तपाईँले व्यक्तिगत रूपमा आफूलाई फिट गराउने योजना अन्तर्गत जिम जाँदा जाँदै तपाईँ यो व्यवसाय गर्ने ठाउँसम्म आइपुग्नु भयो कि तपाईँले यो सेक्टरमै के गर्छु भन्ने पहिलादेखि नै थियो? पहिलाको कुरा अलिकति सम्झनुहोस् न।
अब सुरुमा कुरा गर्दाखेरि चाहिँ अब बचपनमै जानुपर्छ, बाल्यकालतिरै फर्किनुपर्छ। म सानैदेखि एकदमै एक्टिभ हो, खेलकुदहरूमा एकदमै एक्टिभ हो होइन। अब फुटबल खेल्नेदेखि लिएर रनिङहरू गर्नेदेखि लिएर हरेक स्पोर्ट्स खेल्नेदेखि लिएर त्यो बेलादेखि नै अब अलिकति बलियो हुनुपर्छ, स्पोर्ट्समा बलियो हुनुपर्छ, फुटबल खेल्दाखेरि दौडिन सक्ने हुनुपर्छ, नथाक्ने हुनुपर्छ भन्ने त्यो माइन्डसेट बिस्तारै डेभलप हुँदै गयो। अब त्यो माइन्डसेट डेभलप हुँदै जाँदाखेरि अब अलिकति उमेर पनि बढ्दै जाँदाखेरि चाहिँ अलिकति बलियो हुनुपर्छ है, लुते लाङ्ग्रे हुनु हुँदैन भन्ने कन्सेप्ट बढ्दै गएपछि चाहिँ त्यसपछि अब दाईहरूले अब डम्बेलहरू चलाएको देखेर यसले होला बलियो बनाउने, गह्रौँ उचाल्यो भने बलियो भइन्छ होला भनेर अनि हल्का हल्का घरतिरबाट यसो जिस्किँदा जिस्किँदा उचाल्न थालियो।
उचाल्न थाल्नुभयो।
अनि उचाल्दै गर्दाखेरि अब जिमको अब त्यो फिलिङ, डम्बेलहरू उचाल्दाखेरि अब मसल्समा आउने त्यो पेनको फिलिङ रमाइलो लाग्दै जान थालेपछि चाहिँ यसले रहेछ बलियो बनाउने भन्ने नै अब त्यो नै डेभलप भएको खासमा।
तपाईँ आफै चाहिँ जिम जान चाहिँ कति वर्षको उमेरदेखि अथवा कहिलेदेखि सुरु गर्नुभयो, केही सम्झना छ?
जिम जान सुरु गरेको चाहिँ तपाईँको एसएलसी पछि हो, अराउन्ड 2053 सालतिर।
ए।
त्यहाँबाट सुरु गरेको जिम जानलाई चाहिँ अन एन्ड अफ हुन्थ्यो, तर त्यस्तो रेगुलर जिम चाहिँ गइँदैन थियो त्यति बेला, अन एन्ड अफ हुन्थ्यो। अब अनि प्लस 2 पढेपछि अनि हाम्रो क्याम्पियन एकाडेमी होस्टेलमा पनि जिम थियो। अनि होस्टेलमा जिम हुँदाखेरि अनि कहिलेकाहीँ गइन्थ्यो त्यहाँ। अनि होस्टेलको लागि बनाइदिएको जिम, तर पनि अब हामी होस्टेल चाहिँ बस्दैन थिएँ म, त्यो समयमा पनि जिम चाहिँ गइन्थ्यो, एक्सेसिबल थियो, त्यही भएर त्यहाँ पनि जिम गइन्थ्यो।
अनि खोज्दै हिँडिन्थ्यो जिम, कहाँ फ्रीमा जिम गर्न पाइन्छ भनेर खोज्दै हिँडिन्थ्यो, त्यो सम्झना छ।
अब नेपालकै सन्दर्भको कुरा भयो होइन, तपाईँ नेपालमै रहँदाखेरिको कुरा भयो। त्यसपछि तपाईँ अस्ट्रेलिया आउनुभयो पछि होइन, अनि अस्ट्रेलिया आए पछाडि पनि तपाईँले जिम जाने त पहिलादेखिकै एकछिन चढ्यो।
होइन, त्यसपछि चाहिँ म खास फिलिपिन्स गएँ फर्दर स्टडिजको लागि होइन।
ए ओके,
मैले आइटीमा ब्याचलर गरेको फिलिपिन्समा।
फिलिपिन्समै गर्नुभएको?
प्रपर ट्रेनिङ चाहिँ मैले खास फिलिपिन्सबाट सुरु गरेको।
ए ओके,
प्रपर ट्रेनिङ चाहिँ मैले जिममा गएर प्रपर ट्रेनिङ, रेगुलर ट्रेनिङ, जे भए पनि जिम नछोड्ने, जस्तो जेसुकै गरे पनि जिम चाहिँ जानै पर्ने भन्ने एउटा माइन्डसेट क्रिएट चाहिँ म फिलिपिन्स गएपछि भएको हो।
ए
तर लक्किली भनौँ त्यो चाहिँ फर्चुन एउटा चाहिँ त्यो I was fortunate about that कि 8 टाइम्स मिस्टर एसिया, आफ्नो वेट क्याटेगोरी, विभिन्न वेट क्याटेगोरीमा चाहिँ 8 टाइम्स मिस्टर एसियाको अन्डरमा चाहिँ ट्रेनिङ गर्न पाउँदाखेरि चाहिँ you must be dedicated to this, do this one भन्ने त्यो अवसर पाएँ मैले।
त्यो अवसर तपाईँले फिलिपिन्समा पाउनुभयो।
जुन 8 टाइम्स मिस्टर एसिया स्यामी आयोजक उहाँ हुनुहुन्न हामी माझ अहिले, उहाँलाई देखेपछि चाहिँ you got to do something, यो एकछिन दुई छिन गरेर हुने चिज होइन, you must be determined, you must be dedicated भन्ने त्यहाँदेखि चाहिँ फिलिङ आएको खास चाहिँ।
त्यसपछि कति समय पछाडि आउनुभयो अस्ट्रेलिया?
त्यसपछि फेरि अब नेपाल फर्केँ। नेपाल फर्केपछि अनि अलि आइटीमै जब सब खोज्न थालियो, अनि खोज्न थाल्यो जब, आइटीको प्रपर जब चाहिँ पाइएन भनौँ त्यति बेला,
अँ
whatever may be the reason होइन, त्यति बेला जब पाइएन। त्यसपछि अनि नेपाल फर्केर पनि मैले जिम चाहिँ छोडेको थिइनँ।
ए ए
जिम त छोड्ने त्यो कुनै पनि मेरो दिमागबाट त कहिले पनि आउँदै आएन कहिले पनि। अनि गर्दै गएँ, गर्दै गएपछि अनि 2005मा चाहिँ धर्मश्री कम्पिटिसनमा एकचोटि भाग लिएँ। एउटा नेपालको राष्ट्रिय स्तरको गेममा चाहिँ भाग लिने ठुलो इच्छा थियो, त्यो भाग्यवश बडी बिल्डिङ पऱ्यो।
ए ए
कुनै पनि एउटा राष्ट्रिय स्तरको गेम चाहिँ खेल्ने एउटा सपना थियो, भाग्यवश बडी बिल्डिङ पऱ्यो। त्यो भइसकेपछि चाहिँ त्यहाँबाट त्यो खेलिसकेपछि चाहिँ अनि त्यसपछि नेपालकै सन्दर्भमा फिटनेसमा के कस्तो भइरहेछ भन्ने कुराहरूमा बढी धेरै जिज्ञासा हुन थाल्यो। अब जिज्ञासा हुन थाल्यो, जिज्ञासा हुँदै जाँदाखेरि अब एउटा कुरा चाहिँ अब आइटीमा करियर अगाडि नबढ्ला जस्तो देखिएपछि अनि त्यही ड्युरेसनमा चाहिँ मैले कलेजहरूमा चाहिँ अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ पढाउँथेँ होइन, एज अ लेक्चररको काम गर्थेँ त्यति बेला। तर पनि I was not satisfied, IT lecturer was not the dream I was looking for होइन।
ओके।
अनि त्यसपछि अनि फिटनेसमै अनि त्यसपछि मैले चाहिँ आफ्नो रिसर्च स्टडीहरू गर्नु सुरु गरेँ नेपालमै। अब अस्ट्रेलिया आएको चाहिँ म ब्याक इन 2008मा हो, डिसेम्बरतिर आएको हो, होइन, 10 वर्ष भयो।
र तपाईँले जुन ड्रिम भन्नुभएको थियो होइन, फिटनेसमै आफूलाई लाग्ने भन्ने कुरालाई अहिलेसम्म पनि तपाईँ लागिरहनु भएको छ। र पछिल्लो समय चाहिँ अघि हामीले चर्चा गरेको फिटनेस नेपाल नामक संस्था भनौँ न होइन, आफैले एउटा फिटनेस क्लब यहाँ खोलेर, जिम यहाँ खोलेर तपाईँले आफूले पनि गरिरहनु भएको छ, अरूलाई पनि सर्भिस दिइरहनु भएको छ।
हजुर हजुर, यो आफूले पनि गर्नुपर्छ, जो कोहीले पनि गर्नुपर्छ। जिम खोल्दैमा चाहिँ ज्यान हुँदैन, स्वास्थ्यको जिम खोल्दैमा स्वास्थ्य कोही पनि हुँदैन, त्यसको लागि आफूले मिहिनेत नगरिकन हुँदै हुँदैन। त्यसले गर्दाखेरि
अब त्यसो भने भनिदिनुहोस् न, जस्तै अब स्वस्थ हुनको लागि, फिट हुनको लागि चाहिँ के के गर्न आवश्यक हुन्छ मान्छेले?
अब फिट हुनको लागि सर्वप्रथम त आफूले आफूलाई निहाल्नुपर्छ, आफू म कुन धरातलमा छु भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ, आफ्नो स्वास्थ्यको धरातल कस्तो छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। अब फिट रहनको लागि चाहिँ नियमित रेगुलर एक्सर्साइज त एकदमै इम्पोर्टेन्ट, त्यसमा पनि खानपान नमिलाइकन एक्सर्साइज गरे मात्रै पनि पुग्दैन, एक्सर्साइज नगरिकन खानपान मिलाए मात्रै पनि पुग्दैन, प्लस रेस्ट पनि चाहियो। प्रपर रेस्ट भएन भने न एक्सर्साइजले गरेको कामले काम गर्छ, न खानपिनले राम्रो खाएर काम गर्छ। भनेपछि everything is in a balance. हाम्रो शरीर चाहिँ एकदम सबै कुराहरू चाहिँ लाइकवाइज इक्विलिब्रियममा चलेको हुन्छ।
अब तपाईँ फिटनेसकै विषयमा पढ्नुभयो, यही विषयमा अरूलाई सिकाइ पनि रहनु भएको छ, त्यो हिसाबले पनि त्यस्तो केही हुन्छ जस्तै हामीले डेली चाहिँ यति समय अथवा यति मात्रामा केही खाने, यतिभन्दा धेरै नखाने अथवा थोरै नखाने अथवा रेस्ट पनि कम्तीमा पनि यति गर्नुपर्छ अथवा एक्सर्साइज पनि यति गर्नुपर्छ कम्तीमा भन्ने केही त हुन्छ होला होइन?
अब तपाईँको त्यो ड्युरेसनहरू चाहिँ हुन्छ होइन, ड्युरेसनहरू हुन्छ। अब खानपिनको कुराहरूमा अब एउटा हाम्रो बडी चाहिँ एउटा क्लक भनौँ न, घडीको सुई अनुसार चलेको हुन्छ कि त्यो घडीमा चल्छ। अब राति किन हुन्छ? सुत्नलाई हुन्छ, होइन? अब हाम्रो बडी चाहिँ राति सुत्नलाई बनेको बडी हुन्छ। अब राति जागरामा बसिदियो भने चाहिँ त्यो चाहिँ हाम्रो ब्यालेन्स बिग्रिन्छ।
ब्यालेन्स बिग्रियो।
अनि त्यो ब्यालेन्स बिग्रिँदै गएपछि चाहिँ बडीले चाहिँ खोज्छ पछि, होइन? हो, त्यो सबै कुराहरू चाहिँ क्लकमा चलेको हुन्छ। एक्सर्साइज पनि भनेपछि एक्सर्साइज गर्दा राम्रो भनेर अब 5 घन्टा 6 घन्टा एक्सर्साइज गर्नु पनि राम्रो होइन। अब हेल्दी हुनलाई थोरै खानुपर्छ, फिट हुनलाई थोरै खाएर चाहिँ फिट भइन्छ भनेर पनि मिलेन, होइन? किनभने बडीलाई त चाहिने मेन भाइटामिन्स मिनरल्सहरू त प्रशस्त जति चाहिने हो त्यो त चाहियो। त्यो थोरै खाएर चाहिँ फिट देखेर मात्रै भएन, भित्रपट्टिको त्यो सिस्टम
तर अहिले त देखिन्छ जस्तो मान्छेहरू हुन त तपाईँले अघि सङ्केत पनि गर्नुभयो कि मेन चाहिँ अब लाइफ स्टाइल लिएर खानपानले यसमा डिपेन्ड गर्ने भयो होइन। त्यसमा अब अहिले देखिन्छ नि धेरै यङ्स्टरहरूले पनि अब खाना खायो भने मोटाइन्छ भनेर, भात खायो भने मोटाइन्छ भनेर भात नखाने अथवा डाइटिङ गर्ने, खाँदै नखाइकन बस्दिने, बिहान पनि डाइटिङ बेलुका पनि डाइटिङ गर्नेहरू पनि भेटिन्छ होइन।
धेरै छ, धेरै छ। अब यो चाहिँ
अब यसले चाहिँ के गर्छ, राम्रो गर्छ कि नराम्रो गर्छ?
एकदमै धेरै छ, होइन? अब समस्या चाहिँ गएर अब एउटै चिजलाई दिइन्छ, होइन? दोष चाहिँ एउटै चिजलाई दिइन्छ, गएर भातलाई दोष दिन्छ, मरमसलालाई दिइन्छ, होइन? हामीले नेपाली खानेको मरमसला एकदम धेरै हुन्छ भनेर दोष दिने हुन्छ, होइन?
त्यसको दोष छैन।
अब त्यो घटाएर नखाएर दुब्लो देखिने हो, दुब्लो फिट हुँदैन भन्ने कुरा चाहिँ जान्न एकदम जरुरी छ। दुब्लो नै फिट हुन्छ भन्ने चाहिँ हुँदैन।
दुब्लो देखिन्छ, स्लिम देखिन्छ, तर हेल्थी चाहिँ नहुन सक्छ।
स्लिम देखिन्छ, तर त्यो स्लिम चाहिँ हेल्दी वेमा चाहिँ भित्र आफ्नो शरीरभित्र चाहिँ चाहिने बडीलाई त हाम्रो त शरीर त सबै त्यो मिनरल्स, भाइटामिन्स एन्ड मिनरल्स रे त्यो सबै तत्त्वहरू हाम्रो बडीभित्र पाउँछ। अब त्यसको डेफिसियन्सी भयो भने त त्यसले त एउटा न एउटा रोग त निम्ताउँछै निम्ताउँछ भोलि गएर। भनेपछि स्लिम देखेर रोगी हुने कि होइन, बरु अलिकति बलियो भएर एउटा रेन्जमा, एउटा फ्याट पर्सेन्टेजको रेन्जमा बसेर, नर्मल वेट रेन्जमा बसेर, फ्याट पर्सेन्टेजको रेन्जमा बसेर चाहिँ नियमित अब एक्सर्साइज गरेर, रेगुलर एक्सर्साइज गरेर चाहिँ एउटा हेल्दी वेमा बस्ने।
अब जस्तै फर इक्जाम्पल तपाईँकै कुरा गरौँ न होइन, जस्तै अब 52-53 को एसएलसीको कुरा तपाईँ गर्दै हुनुहुन्थ्यो भनेपछि उमेर पनि केही न केही त भइसकेको छ, तर एकदमै यङ देखिनु भएको छ, फिट पनि देखिनु भएको छ, स्लिम पनि देखिनु भएको छ, फेरि मसल्सहरू पनि देखिरहेको छ। तपाईँ चाहिँ भात खानुहुन्छ खानुहुन्न, खानपानमा कतिको ध्यान दिनुहुन्छ, के खानुहुन्छ, तपाईँको लाइफ स्टाइल कस्तो छ, अलिकति भन्न मिल्ने सम्म चाहिँ भन्दैन
भातको कुरा गर्ने हो भने चाहिँ म भात बहादुर हो, होइन?
हो?
म चाहिँ भात बहादुर हो। म 3 टाइम भात खान्छु।
डेली 3 टाइम?
नर्मल्ली तपाईँको एटलिस्ट पनि 6 दिन चाहिँ म 3 टाइम भात खान्छु। हप्तामा 6 दिन चाहिँ म 3 टाइम भात खान्छु। मेरो खाजा पनि भात हुन्छ,
ए
भात नै बढी रुचाउँछु म, होइन?
किन त्यस्तो?
भातमा राम्रो फाइबर हुन्छ क्या, राम्रो कार्ब्स हुन्छ, होइन? अनि फिलिङ अफ सटाइटी भन्छ कि खास भन्दाखेरि अघाउने हुन्छ नि।
भनेको भात खान डराउनु परेन नि त्यसो भए होइन?
भात खान डराउनु पर्दैन, होइन? भात खानलाई अलिकति पनि डराउनु पर्दैन। भातले जस्तो अघाएको फिलिङ अरूले दिँदैन।
हामी नेपालीहरू भात खाने बानी परेको मान्छेलाई त्यस्तो हुन्छ।
भातले अघाउँछ नै कि, अघाएको फिलिङ हुन्छ नि, खाएपछि अघाउने, अलिकति खाने बित्तिकै अघायो भन्ने फिलिङ हुन्छ नि, होइन? तर पेटलाई भरिसके पनि मनले खाइरहने भने चाहिँ त्यो चाहिँ नराम्रो हो,
तर फेरि यस्तो पनि हुन्छ होला नि, अब तपाईँले 3 चोटि खानुहुन्छ भनेर मैले नै अथवा अर्कोले पनि 3 चोटि 4 चोटि खाने भनेर पनि अब त्यसको ब्यालेन्स चाहिँ कसरी कसरी एक्सर्साइज गरेको छ भन्ने कुरामा डिपेन्ड गर्ला फेरि होइन?
होइन? त्यसो हुँदैन। त्यो त्यसरी ब्यालेन्सिङ गर्नुपर्छ त्यसमा। एक्ज्याक्टली त्यसमा त्यसलाई पनि अब तपाईँको एनर्जीमा कसरी ढाल्ने त, कतिको इन्टेन्सिटीको एक्सर्साइजहरू गर्ने, कतिको इन्टेन्स ट्रेनिङ गर्नुहुन्छ, कति भात खानुहुन्छ। मैले 3 चोटि त भात खान्छु, तर मैले अमाउन्ट भनिनँ, होइन?
कति खानुहुन्छ त्यो पनि भन्दैन।
अमाउन्ट त मैले भनिनँ नि त,
खाजा खाने बेलामा चाहिँ थोरै खानुहुन्छ होला, बिहान बेलुका धेरै खानुहुन्छ होला, अथवा बेलुका कम खानुहुन्छ होला।
होइन? म सबै मेरो 3टा खानी एउटै बराबर हुन्छ।
ए यसरी बुझौँ होइन, जस्तै सामान्यतया भात कति खाने अथवा कुनै पनि चिज कति खाने कति पिउने भन्ने कुरा चाहिँ हामी कति काम गर्छौँ, हाम्रो बडीले कति काम गरेको छ अथवा हामी कति एक्सर्साइज गर्छौँ भन्ने कुरालाई क्यालकुलेट गरेर अनि
म नापेर सबै चिजको सब
केस बाई केस हरेक मान्छेको त्यो फरक फरक हुनसक्छ होइन?
नापतोल गर्नुपर्छ, होइन? मैले भात खाने भनेको मैले नापेर यति ग्राम भात खान्छु भनेर चाहिँ मैले नाप्दिनँ, मैले जोखेर चाहिँ भात खाँदिनँ। अहिलेसम्म भात खाएको छैन मैले त्यसरी जोखेर, होइन? तर मै अगाउन्जेल भन्दा पनि मलाई अगाउँछ, मलाई पुग्छ।
अगाउन्जेल खाने हो होइन?
अनि अरू के के गर्नुहुन्छ? खानेकुरा त त्यो भयो, अरू अरू लाइफस्टाइल, अरू एक्सर्साइजको कुराहरूमा?
अब एक्सर्साइज चाहिँ मेरो अब रेगुलर, पहिला पहिला चाहिँ अब जिम नहुँदाखेरि, आफ्नो जिम अब यो व्यवसायमा नआउँदाखेरि चाहिँ एटलिस्ट पनि 1.5 घन्टा जति चाहिँ जिम गर्थेँ।
ए
त्योभन्दा बेसी चाहिँ मैले अहिलेसम्म जिम नै गरेको छैन, होइन। 1.5 घन्टाभन्दा मैले माथि, त्योभन्दा माथि चाहिँ मैले जिम कहिले पनि गरेकै छैन डेली, होइन।
डेली?
अहिले यो भइसक्यो, अब मेरो व्यवसाय, आफ्नो व्यवसाय सुरु भइसकेपछि चाहिँ मैले मुस्किलले 1 घन्टा ट्रेनिङ गर्न पाउँछु।
ए भनेको सिकाउँदैमा टाइम हुँदैन?
सिकाउँदामा ट्रेनिङ हुँदैन, सिकाएर ट्रेनिङ हुँदैन, सिकाउँदा फेरि अरूको एकछिन फलाम उचालिदिँदा फेरि ट्रेनिङ हुँदैन, होइन। त्यसलाई ट्रेनिङ मान्यो भने त्यसलाई चाहिँ काम हो कि, त्यो काम, त्यो चाहिँ आफ्नो काम भयो। आफ्नो ट्रेनिङ त आफ्नो प्रपर ट्रेनिङ हुन्छ।
ओहो।
प्रपर ट्रेनिङ भन्दा प्रपर टाइममा, प्रपर सेटमा, प्रपर टाइम फ्रेममा चाहिँ यति ट्रेनिङ सघाउनु पर्छ भन्ने कुराहरू हुन्छ।
अहिले तपाईँको यो फिटनेस नेपालमा चाहिँ तपाईँ मात्रैले सिकाउनुहुन्छ कि अरू पनि हुनुहुन्छ इन्स्ट्रक्टरहरू?
अहिले मैले मात्रै सिकाउँछु, अहिले चाहिँ मैले मात्रै सिकाउँछु।
ए ए
तर अब हाम्रो असिस्टेन्टहरू हुनुहुन्छ अहिले, इनकेस कुनै बेलामा रिप्लेसमेन्ट।
भनेको यो फिटनेस नेपाल जो तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो नेपाली कम्युनिटीबाट अस्ट्रेलियामै सम्भवतः तपाईँहरू मात्रै हुनुहुन्छ यो लेभलमा सबै फेसिलिटिज सर्भिसेसहरू दिएर सञ्चालन गर्ने, तपाईँले त्यसो भन्दै हुनुहुन्छ हो?
यो जिम इन्भाइरोमेन्टमा यो यस्तो फेसिलिटी दिने चाहिँ सायद हामी छौँ पहिला।
के के सर्भिसेस छन् अहिले?
हाम्रोमा चाहिँ फुल गाइडेन्स हुन्छ एउटा जिम, एउटा प्रपर ट्रेनिङ, प्रपर जिममा, होइन।
त्यो भनेको के हुन्छ त्यसमा?
अब यो लगभग अरू फङ्सनल ट्रेनिङको जिमहरूमा चाहिँ तपाईँको ग्रुप ट्रेनिङहरू हुन्छ, हाम्रोमा त्यस्तो ग्रुप ट्रेनिङ हुँदैन। एउटा प्रपर हाम्रो जिमहरू, जिममा तपाईँ अब कुनै अब जिम जानुभएको छ भने तपाईँले देख्नु भएको सामानहरू हाम्रो जिममा पनि छ। त्यो जिममा जिमको ट्रेनिङहरू कसरी गर्ने, जिमको सामानहरू कसरी चलाउने भन्ने कुराको ट्रेनिङको चाहिँ प्रपर ट्रेनिङ, फुल गाइडेन्स चाहिँ हाम्रो जिममा मात्रै हुन्छ।
जस्तै अब नेपालीको सन्दर्भमा कुरा गर्दाखेरि हामी अरू अरू बिजनेसहरूमा चाहिँ धेरै नेपालीहरू होइन, अस्ट्रेलियामा पनि अब अरू अरू देशमा पनि हेर्ने हो भने अरू विभिन्न बिजनेसमा देख्छौँ, तर यो बिजनेसमा नै पर्टिकुलरली लाग्ने त कमै हुन्छ होइन। इन्भेस्टमेन्टको हिसाबले कतिको सजिलो छ यो? कति इन्भेस्ट गर्नु परेको थियो तपाईँले?
इन्भेस्टमेन्ट भन्दा पनि यसमा तपाईँको अब it is result oriented. Investment त अब मान्छेसँग
तर यसमा प्यासनको पनि कुरा भयो, तपाईँ त्यसमै प्यासन हुनुभयो भने यसमै लाग्नुभयो भन्ने कुरा पनि होला।
प्यासनको कुरा त अब आफ्नो ठाउँमा छ, होइन। जिम खोलिसकेपछि अब मान्छेको पैसा नभए मान्छेहरू त छैन होला सायद अस्ट्रेलियामा, टन्नै पैसा लिएर बसेका मान्छेहरू होला, होइन। कहाँ इन्भेस्ट गर्ने, के गर्ने भनेर बस्नुभयो होला मान्छेहरू। तर त्योभन्दा पनि जिम बिजनेस भन्ने बित्तिकै तपाईँको एउटा बिजनेस, एउटा चाहिँ बिजनेस वेमा जान्छ, एउटा चाहिँ रिजल्ट ओरिएन्टेड वेमा जान्छ। If you can't give the अब result, त्यो वर्थ इटै हुँदैन, जस्तो सुकै बिजनेस होस्।
रिजल्ट?
अब एउटा पसलमा अब तपाईँको अब मोमो पसलमा गएर मोमो मिठै भएन भने what the worth.
अनि अहिले चाहिँ नेपालीहरू मात्रै छन् कि अरू कम्युनिटीका मान्छेहरू पनि, अरू नेसनालिटीका मान्छेहरू पनि छन् तपाईँकोमा आउने?
हाम्रोमा त धेरै नेसनालिटीको मान्छेहरू आउँछ, नेपालीहरू अलिक बढी छ, तर अरू अरू कम्युनिटीको मान्छेहरू पनि छ, अरू नेसनालिटीहरूको पनि छ।
अब स्ट्रङ पोइन्ट चाहिँ के हो त तपाईँहरूको बिजनेसमा चाहिँ के छ जसले गर्दाखेरि मान्छेहरू त्यहाँ जान्छन् फिटनेसको लागि?
एकदम राम्रो कुरा यो चाहिँ, होइन। यहाँको जिमको इन्भाइरोमेन्टहरू, अस्ट्रेलियाको जिमको इन्भाइरोमेन्टहरू चाहिँ कस्तो छ भन्दाखेरि चिप छ, जोइन गर्न एकदम इजी छ, होइन। लक इन कन्ट्र्याक्ट हुन्छ, एकचोटि जान पाएको छैन लक इन कन्ट्र्याक्ट हुन्छ। सामानहरू एकदम फ्यान्सी, हेर्दाखेरि नयाँ दामी दामी, होइन, तर सिकाउने मान्छे हुँदैन। What's the use? गएर अरूले के गरेको छ भनेर अरूले गरेको हेरेको कपी गर्नु त जिम होइन नि, होइन। अथवा पर्सनल ट्रेनिङको अब त्यहाँ अब त्यस्तो जिमहरूमा चाहिँ पर्सनल ट्रेनर हायर गर्नुपर्छ, होइन। $50भन्दा माथि बेसी, अब $50बाट सुरु हुन्छ यहाँको पर्सनल ट्रेनिङ फिजहरू, 45 minutes to 1 hour session.
हजुर।
अब हामीलाई कतिको फिजिबल छ यो, एफोर्डेबल छ कि छैन, कति समयसम्म चाहिँ हामीले चाहिँ अब पर्सनल ट्रेनिङ गर्ने त पकेटले पनि धान्न पऱ्यो, होइन, टाइम मिल्न पऱ्यो, पकेटले धान्न पऱ्यो।
टाइम पनि मिल्नु पऱ्यो।
मेन कुरा त टाइम त मिल्ला, मान्छेले मिलाउन सक्ला, होइन। एक दिन मात्रै ट्रेनिङ गरेर एक दिन मात्रै सिकाएर हुने कुरो होइन यो। फेरि कसरी गर्ने, के गर्ने, के को लागि गर्ने भन्ने कुरा जान्नु त एकदमै it's really important thing, होइन। We stand out that from that crowd के।
त्यो भनेको चाहिँ तपाईँहरूले पर्सनल्ली टाइम दिएर होइन, इन्डिभिजुअल तपाईँले सिकाउनुहुन्छ।
पर्सनल्ली एकदमै तपाईँको फुल अन training, exactly individual training हुन्छ हाम्रो, होइन। त्यसमा चाहिँ अब तपाईँको पोस्चर करेक्सनदेखि लिएर तपाईँको अब अब कतिको फ्लेक्सिबिलिटी चेकहरूदेखि लिएर कतिको फ्लेक्सिबल छ छैन, स्ट्रेन्थ छ छैन, सबै कुराहरू मेजर हुन्छ। र कति कति मान्छेहरूलाई चाहिँ अब पहिला जिम धेरै समयसम्म जिम गरिसकेको मान्छेहरूको पनि कतिले त रङ टेक्निकले गरे हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई पनि करेक्ट गर्नलाई चाहिँ हामी कहाँ आउँछन् कि ए होइन मैले गरेको रङ रहेछ कि के हो, 2-3 वर्ष भइसक्यो जिम गरेको, ज्यानै बढ्दैन, ज्यानै बन्दैन, के बिग्रेछ एकचोटि चेक गर्न आउन, त्यस्तो पनि आउँछ।
त्यसो पनि हुन्छ है।
किनभने त्यसमा चाहिँ कति प्रब्लमहरू हुन्छ कि हाम्रो बडी त एउटा हाम्रो बडीको एउटा चल्ने सिस्टम हुन्छ कि होइन, मुभमेन्ट सिस्टम हुन्छ, एउटा मुभमेन्ट सिस्टम हुन्छ। त्यो मुभमेन्ट सिस्टममा काम गरेन भने गएर फलाम उचालेर मात्रै केही पनि हुँदैन, झन् बडी चाहिँ बिग्रेर जान सक्छ। हो, त्यसरी बडी बिग्रेकोहरू पनि हामी कहाँ आउँछ, त्यसलाई चाहिँ हामीले करेक्ट गर्छौँ। र करेक्ट गर्ने बित्तिकै फेरि यो त फेरि फर्मुला लगाए जस्तो हुन्छ कि, फर्मुलामा त भ्याल्यु हाल्ने बित्तिकै रिजल्ट आउँछ नि, त्यस्तो हुन्छ।
अब आजको दिनमा चाहिँ जस्तै को को चाहिँ जिममा जान आवश्यक छ, जस्तै सबैजनालाई जिम गर्न आवश्यक छ कि अथवा उनीहरूले धेरै कुराहरू मेन्टेन गरे आफै पनि भने जिम नगए पनि हुन्छ कि कस्तो छ?
है। एउटा स्वस्थ हुनको लागि चाहिँ जिम नगए पनि हुन्छ होइन। स्वस्थ भनेको अब फिट भनेको माइन्डसेट हो। कसैले अब म एकदम फिट छु भनेर
फिजिकल्ली मेन्टल्ली सबै हिसाबले
फिजिकल्ली मेन्टल्ली आफूले आफूलाई म फिट छु भनेर सोचे पनि they are really fit,
सोच्यो भने पनि अथवा उसले चाहिँ चेकअप गराउँदाखेरि सबै कुरा नर्मल देखियो भने पनि।
सबै कुराहरू ठिक छ, अब ब्यालेन्स छ, अब चेकअप गराउँदाखेरि ब्लड चेक गराउँदाखेरि एभ्रिथिङ is normal, र आफूले माइन्डमा पनि म फिट छु, मोटै भए पनि म फिट छु भन्ने माइन्डसेट छ भने सबैभन्दा ठुलो फिट चाहिँ त्यही हो।
तर माइन्डसेट मात्रै भएर पनि भएन होइन?
तर माइन्डसेट मात्रै भएर पनि भएन, भोलि गएर यसले चाहिँ ल अब मोटो भयो, सबै कुराहरू ठिक छ, म फिट छु भनेर पनि माइन्डसेट पनि छ, ठिक छ, तर मोटो भएर भोलि यसले निम्ताउन सक्ने होइन रोगहरू हुन्छ नि त, मोटो भइसकेपछि त निम्ताउन सक्ने रोगहरू हुन्छ, त्यसलाई कसरी मिनिमाइज गर्ने?
अहिले जस्तो सामान्यतः तपाईँले देख्दाखेरि चाहिँ बढी जसो जिम जाने भनेको मोटो भयो भनेर पेट लाग्यो भनेर जानेहरू धेरै छन् होला होइन?
अहिले चाहिँ अहिलेको ट्रेन्डमा चाहिँ त्यस्तो छ होइन। तर कुरा गर्दाखेरि मोटो मात्रै होइन कि सबैले एक्सर्साइज गर्नुपर्छ होइन। अब फिट मात्रै रहनलाई तपाईँ हिँडे पनि फिट रहनुहुन्छ, अलिकति खानपानमा ध्यान दिएर बिहान बेलुका हिँड्यो भने पनि अब फिट रहन सकिन्छ, स्विमिङ गऱ्यो भने फिट रहन सकिन्छ होइन। जिम नै जानुपर्छ भन्ने जरुरी पनि छैन होइन। अब जिम पनि त अब तपाईँ अब ट्रेडमिलमा हिँड्नको लागि जिम जोइन गर्नुपर्ने जरुरी पनि छैन क्या। फेरि गएर ट्रेडमिलमा गएर 1 घन्टा हिँड्छु म, जिममा गएर एक घन्टा ट्रेडमिलमा हिँड्छु भनेर तपाईँले गएर कुनै जिमको मेम्बरसिप फी अब $70-80 महिनाको तिर्न जरुरी पनि छैन। Why do you need to pay just to use a treadmill होइन, त्यो जरुरी छैन। भनेपछि एउटा जिम जान चाहिँ के को लागि जानुपर्छ भन्दाखेरि बलियो हुनको लागि होइन, बलियो स्ट्रेन्थ। अब स्ट्रेन्थ भन्ने चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बोन्स र मसल्सहरू हुन्छ नि, त्यसलाई स्ट्रेन्थ बनाउने हो। हामीलाई हाम्रो हेल्थ चाहिँ त्यसले डिटरमाइन गर्छ खास चाहिँ।
बोन्स र मसल्सलाई स्ट्रङ बनाउनलाई
बोन्स र मसल्सहरू स्ट्रङ भएपछि ओभरअल हेल्थलाई चाहिँ डिटरमाइन गर्ने चाहिँ मसल्स र बोन्सको हेल्थले हो। त्यति हेल्दी छ कि छैन त्यो भयो भने त्यसको लागि चाहिँ जिम जानुपर्छ। जिममा गएपछि धेरै कुराहरू हुन्छ। अब हाम्रो अब एउटा हरेक इच एन्ड एभ्री मसल्सको लागि चाहिँ ट्रेनिङ हुन्छ खास चाहिँ होइन। अब हिँड्नु भयो भने एउटा चिजको लागि ट्रेनिङ हुन्छ, स्विमिङ गर्नु भने एउटा चिजको लागि ट्रेनिङ, एउटा बडी पार्टको लागि ट्रेनिङ हुन्छ, दुई तिनवटा बडी पार्टको लागि ट्रेनिङ हुन्छ।
जिममा सबै पार्टको लागि हुन्छ।
जिममा चाहिँ ए टु जेड तपाईँको सबै बडी पार्टको लागि चाहिँ ट्रेनिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ओभरअल तपाईँको मसल्स र बडीको फिजिकल ट्रेनिङले गर्दाखेरि डेफिनेटली त्यसले चाहिँ मेन्टल हेल्थलाई पनि अलिकति बुस्ट गर्छ।
भनेपछि तपाईँ अब यही फिल्डमै यही सेक्टरमै यसरी नै अगाडि बढिरहनुहुन्छ। अरू प्लानहरू के छन्, फर्दर प्लानहरू? अब फिटनेस नेपाललाई अगाडि कसरी बढाउनुहुन्छ अथवा तपाईँको व्यक्तिगत रूपमा पनि योजनाहरू के छन् अब आउने दिनहरू?
अब यो फिल्डमा, यही फिल्डमा लाग्ने, यो फिल्ड बाहेक त मैले मेरो लाइफ नै सोच्दिनँ मैले त, यो बाहेक त मैले अरू चिजै देख्दिनँ। मैले त पहिला पहिला साथीहरूले यो फिल्ड, यो बिजनेसमा दामी राम्रो छ, यो बिजनेसमा दामी हुन्छ, यसमा फाइदा बढी छ भनेर अब प्रपोजल लिएर नआएको चाहिँ होइन होइन।
ए
धेरै प्रपोजल लिएर आउँथे, अब रेस्टुरेन्ट बिजनेस गर्नेदेखि लिएर क्याटरिङ बिजनेस गर्नेदेखि लिएर सबैले बिजनेसहरूको अब प्रपोजलहरू लिएर आउँथे होइन। मलाई सुन्नु नै थिएन कि कुराहरू, म यो फिल्ड बाहेक म अन्त भड्किनै चाहदिनँ, किन यो एकदम यो भास्ट फिल्ड छ होइन, भास्ट फिल्ड छ यो।
र अहिलेसम्म फुल्ली सेटिस्फाइड पनि हुनुहुन्छ त्यसो भए?
एकदमै। सायद फुल्ली सेटिस्फाइड नभए म यो फिल्डमा छोडेर अर्कै लागिसकेको हुन्थ्यो होला, होइन। यो फिल्ड धेरै माथि जान सक्ने फिल्ड छ खास चाहिँ। त्यसले गर्दाखेरि अहिले अब हाम्रो जिम अब एउटा जिम छ। अब तपाईँले अब एक वर्षभित्रमा अर्को जिम खोलेको देख्नु पाउनुहुनेछ फिटनेस नेपाल सिडनीमा, होइन।
Okay, that's good news.
त्यो अनि हाम्रो अब जिम अब अहिले भएको, अब करेन्टली भएको जिम पनि अहिले ठुलो हुनेछ। अब विदिन वान इयरको पिरियडमा चाहिँ यो हुन्छ। त्यो बाहेक अरू कुराहरू पनि आउँदैछ। हाम्रो जिम सम्बन्धीको कुराहरू चाहिँ अरू अरू प्रोजेक्टहरू पनि हामीले सुरु गरिसकेका छौँ।
ए।
अब छिटै छिटै नै अब
आउने दिनहरूमा त्यो हामी फेरि अपडेट गराउँदै जाउँला, होइन?
अपडेट हुँदै जान्छ, गराउँदै जान्छौँ।
र अब करिब करिब हामी कुराकानीको अन्त्यतिर आइरहँदाखेरि चाहिँ अब यो फिटनेसको बारेमा, तपाईँले सञ्चालन गर्नुभएको बिजनेसको बारेमा तपाईँले अरू थप भन्नुपर्ने कुराहरू केही छन्?
अब मेन कुरा चाहिँ अब तपाईँको जिम जाने भन्दा पनि, होइन, जिम जान ठुलो कुरो होइन, जिम जोइन गर्नुको ठुलो कुरो होइन। पैसा खर्च गरेर तपाईँ जिम गइसक्नु भएको छ भने सिक्नुपर्छ। जिममा गएर के गर्ने, कसो गर्ने, कुन चाहिँ वे गर्दाखेरि चाहिँ राम्रो बेटर हुन्छ, कुन चाहिँ वेमा गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउँछ, चाँडै रिजल्ट आउँछ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ ज्ञान हुनुपर्छ, होइन। एबिसिडी हो, तर एबिसिडी नसिकिकन अब एउटा वर्ड पनि बनाउन सकिँदैन, सेन्टेन्स पनि लेख्न सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलियामा बस्नु भएको छ, सिडनीमा बस्नु भएको छ भने दुःख दुःख गरेको पैसा चाहिँ यत्तिकै गएर जिमको मेम्बरसिपमा चाहिँ खेर नफाल्नुहोस्। सकेसम्म सिक्नुहोस्। जिमहरू चाहिँ सिक्नु एकदम जरुरी छ।
टेक्निक्सहरू सिक्नुहोस् है।
टेक्निक्सहरू जिमले सिक्न एकदम जरुरी छ, किनभने हामीसँग ट्रेनिङ गरेर हामीले सिकाएको ट्रेनिङहरू चाहिँ तपाईँले लाइफ लङ जुनै जिममा गएर पनि तपाईँ ट्रेनिङ गर्न सक्नुहुन्छ।
हस् सञ्जितजी, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समयका बावजुद समय निकालेर आइदिनु भयो अनि फिटनेसको बारेमा जानकारी राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको बिजनेस अझै राम्रो हुँदै जाओस्, तपाईँले अघि भने जस्तै धेरै धेरै शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद गणेशजी। अब मलाई यस लाहुरे टिभीमा आएर बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू राख्न दिनुभयो, मेरो आफ्नो बिजनेसको बारेमा पनि केही कुराहरू थप कुराहरू भन्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म सञ्जित श्रेष्ठको फिटनेस नेपालको तर्फबाट मस्कुलर अभिवादन।
हस्, thank you so much. र आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ फिटनेस नेपालका सञ्चालक सञ्जित श्रेष्ठसँग। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your Tax Agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.